हेलो एभ्रिवान, सेवा नमस्ते, गुड मर्निङ। यहाँहरूलाई स्वागत छ कविता चामलिङ युट्युब च्यानलमा। यहाँहरूलाई आज पनि मेरो माइती गाउँबाट भिडियोमा स्वागत गर्दैछु। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। र यता चाहिँ निकै निकै जाडो बढिसकेको छ है हाम्रो ठाउँतिर चाहिँ, मेरो माइत गाउँतिर चाहिँ। तर पनि केही छैन, अहिले त घाम लागिसकेको छ टिलिक्कै, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ मैले बिहानैबाट भिडियो सुरु गर्दैछु। सो म के देखाउन लागिरहेको छु भने यहाँ चाहिँ हाम्रो सिर्जनले गोरु जोत्दैछ। अनि यहाँ चाहिँ हामी आज आलु रोप्ने तयारी गर्दैछौँ। यो चाहिँ दुईचोटि जोतेपछि मात्रै हामी यहाँ आलु रोप्नेछौँ। सो टलिक्क घाम लागिरहेको छ है, हेर्न सक्नुहुन्छ यहाँहरूले। घुम अरे घुम। ल यहाँ चाहिँ हाम्रो कोदोबारी छ। अस्ति फालेको कोदो चाहिँ यस्तो भइसकेको छ, अल्छीहरू भन्नुहुन्छ नि। यहाँ अब फलेर पाक्न लागिसक्यो। अब यो अहिले कार्तिक मङ्सिरमा त लगभग पाक्छ। यो चाहिँ अमिलो खालको ज्याम्मे हो। आज यसको काल हुन्छ साँधेर। अनि हामीसँग यो निङ्गुरेको बगान पनि छ है हाम्रोमा चाहिँ, निङ्गुरोको बगान यहाँ देख्न सक्नुहुन्छ। यो के फलेको खासमा, कहाँ गयो यो? कागती हो कि सुन्तला हो, मलाई थाहा भएन। कागती हो कि सुन्तला। निङ्गुरो, this is निङ्गुरो। जुन आएको रहेछ र यो चाहिँ फिक्स कागती हो, तर यो चाहिँ के हो क्या यति धेरै फलेको। अनि हामीसँग यहाँ अलैँची पनि छ। अनि तपाईँहरूलाई म के देखाउँ, म तपाईँहरूलाई मेरो माइती गाउँको करेसा बारीहरू भिजिट गराउँदैछु। अनि यो चाहिँ कसलाई थाहा छ, यो चाहिँ उयो दारको बोट हो। यो चाहिँ सेल पकाउँदाखेरि काम लाग्छ। अनि हामीले बारीमा अलैँची रोपेको छौँ। अनि यो चाहिँ बोडे। अनि म अब अर्को के देखाउँ तपाईँहरूलाई भने हामीसँग यहाँ के छ भनेर म देखाउँदैछु। यहाँ चाहिँ धुपेको रुख, धुपेको रुखमाथि चिची करेला फलिरहेको छ। अनि यहाँको लोकल घरको यो फुलबारीसँगै यस्तो खालको तपाईँहरूले खोर्सानी देख्नुभएको थियो कि थिएन, मैले देखाएँ तपाईँहरूलाई, देख्नुभएको थिएन भने। यो पारीको गाउँ खोला गाउँ भन्छ, यता तलको चाहिँ तेर्से गाउँ भन्छ। अनि यो चाहिँ सिस्नो, this is सिस्नो। आजको वेदर देख्न सक्नुहुन्छ साथीहरू। अनि हाम्रो मम्मीको सागबारी देखाउनु पर्ने हुन्छ है। मैले चाहिँ साग चाहिँ यसपालि धेरै पानी परेर सानो सानो मात्रै छ। के गर्नुभएको?
के गर्ने हौ, के छोपिहाल्छ
शीतघारीमै बेलुकाकोमा चाहिँ हुँदैन? के हुन्छ?
लाग्छ।
यता खोर्सानी बारी, तर खोर्सानी अहिले फलेको छैन। कस्तो दामी देखिरहेको छ नि मौसम। म चाहिँ कस्तो देखिरहेको छु त। अनि यो चाहिँ कसको पाठा हो यो? हाम्रो चाहिँ सानो सानो दुध खानेवालाहरू छैन। आयो आयो आयो, ला पछ्यायो पो त यिनीहरूले त मलाई। अब के देखाउँ मेरो घरको। यहाँ चाहिँ चारो पाक्दैछ। ल अब यस्तै हो आजको भिडियो, हेर्दै गर्नु होला। एक वर्ष हुनु लागिसक्यो, मेरो सब्सक्राइबर 1K पुग्दैन हो। कता जाँदैछ फेरि दिदी बहिनी त उद्धो। हजुर। अह। अनि हामीसँग चाहिँ तिहारको सेलरोटी पनि छ। यसको कसकोमा बासी सेलरोटी छ कमेन्ट गर्नु होला। देशी सेलरोटी पोलेर खानुपर्ने हुन्छ यसलाई। ल यसरी पोलेर खानुपर्ने हुन्छ यसलाई चाहिँ। अघिल्लोमा आज चाहिँ आज कराउनु हुँदैन अरे,
कराउनु हुँदैन।
यो काटेको त नदेखाउनु। ल ल आज चाहिँ लोकल खानु पर्यो साथीहरू, हेर्दै गर्नुलाई त।
पेमा अहिले सियोमा त नरोपौँ, भरे खन्दै रोपौँ हौ, सजिलो हुन्छ। बरु खन्दै रोप्छु म आफै।
किन?
सियोमा मलाई के पर्मा को चाहिँ?
ल ल ने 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 खट्टो। ल खोइ त्यसरी झार्नुपर्ने अरे।
उसले पनि बनाओस्। खोइ डढ्दैछ त, के होइन झरेकै छैन यतापट्टि त।
त्यो झार त्यसरी डढाएर झार्नु पो पर्छ हातले।
गनायो होला नि त त्यसलाई पनि।
हाम्रोमा त उसको खुट्टा पखेटाहरूको चाहिँ उयो बनाउँछ तिते।
के कसरी अनि डढी जाँदैन, झरी जाँदैन, उसको धुलो मात्रै झार्दैछ झर्छ यिनीहरूले।
गोठाला गर्दैछ कि यतै कोखेटेको मात्रै गर्दैछ कि क्या हो?
पखेटा सबै झारेन,
ने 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 लैजाऊ यो तिम्रै हो, तिम्रै लैजाऊ। अबुई छि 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 लाग्यो है छि।
भुइँमा दल्नु पनि जानेको। यसरी उखाल्नु मिल्दैन त।
अलिक डढाउनु पर्छ।
यो म त आगोमा डुबाउ पानीमा
ल
लात्ताले हान्दै जान्छ त यसले त, यसको हातमा कालो लागेर त। यो के हो? छि छि छि
छि छि छि लाग्यो है।
छि। एउटा नानी उमा हेरेको नि के भन्छ, असार 15मा हिलोमा डुबाएको उसको हात त झनै छाडेन। अब पानीमा डुबाउँ कान्छी, यो यस्तै बनाउनु
त्यसरी गर्नु हौ। अब पानीमा डुबाएको त कस्तो हुन्छ होला र। अझै उयो पोल्नु न।
निस्किँदैन त।
अझै पोल्नु न दबाउ।
म त कुखुरा बनाउनु जान्दैन कि क्या हो।
म पनि रेडी भयो, रेडी भयो।
आलु निस्किरहेको त सिर्जना त
अलिक जान्नुपर्छ भने मात्रै हेरेर पुर्नुपर्छ। एक सियो चाहिँ जोडी लगाइसकेको रुचि। यहाँ चाहिँ हाम्रो आलु रोप्ने कार्यक्रम हुँदैछ। रोप्ने भन्दा पनि नगर नगर, यहाँ त साह्रो बाँसको जरा निस्के जस्तो छ त। हुन्छ के त मल। ल यहाँ चाहिँ आलु पनि सियोमा लगाइसक्नु भएछ। कोमाहरूले, बिक्कुहरूले, डाडाहरूले नै मेचुने। हामी चाहिँ झगडा गर्दै ठिक्क भइरहेको छ। कसको चप्पल हो यो त? निस्कि पो गएको रहेछ, छुट्टी गएछ। ल फिनिस्ड फिनिस मेचुङ रेचुङ गुनायो नि मेपोहरू गुनायो है। एउटा काम सकियो।
होइन, कताको भिडियो बनाउनेहरू कताको भनेको त्यसो चाहिँ होइन,
ल यहाँ लोकल पाक्दैछ हाम्रो चाहिँ आगोमा, कराईमा।
करकरी करकरी बनाऊ है भनेको त्यो मानिस
तरकारी ल यहाँ पुगेछ।
करकरी बनाऊ है भनेको त्यो ननिकाल्नु भनेको त्यसलाई क्याच हाने ल हाने ल।
ए बिचरा गलेर रिस गलेको बेला।
नखिचे क्या गलेको बेला
अनि के गर्नु त, नातिनी हेरिदिनु भएको भए म गरिदिन्थेँ नि। झन् गल्छ नातिनी हेर्नु होइन।
बोक्नु पनि त सक्नु पऱ्यो नि। एकछिन एकछिन त एकछिन एकछिन त सघाउँदैछ त नि।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
ऊ त्यहाँ चिम्का हेर त
किन
उधालो मुठामा पछि
हाम्रो घरमा त आज लोकल पो पाक्दैछ त साथीहरू।
ले हो सुतारी त्यहाँ छेउछाउको लडेको काटेर दिनु।
ल हेर्नुहोस्, टमाटर पनि लाउने हो।
सोचेर कराउनुपर्छ लोकल भातहरू लाग्यो भने मिठो
लोकलको सुप चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यता मेरो छुट्टै छ, यहाँ अमिलो बहिनीले टाँस्दैछ।
यता कागज दिँदैछ है।
बहिनीलाई अमिलो खानु मन लागेको छ अरे। ल मेरो यहाँ के भन्छ, होइन हौ वाचिपा, ए होइन तिते, तिते नै हो वाचिपा। कस्तो हुन्छ है।
अर्को चामल पकाउनु छ नि
हामी चाहिँ खाना खान लागिरहेको छौँ गाइजहरू। मैले आज सबै देखाएको नि त भिडियोमा, खाएको ओरेको पनि। त यहाँ देख्छु म खाँदै गर्छु, कोही आएन यहाँ। यहाँ अलिक सिधा गर न यतिको।
कसम के भएको नि
म चाहिँ खाँदै गर्छु, केटाकेटीहरू आएन।
अचार छ यहाँ
ल हामी चाहिँ खाना खान थाल्यौँ है।
खाने
अब चाहिँ यहाँ सबैलाई बोलाएको आएन, अब म चाहिँ खान थालेँ।
त्यो अघि साथी त्यो त लगेर खाँदैछ होइन,
लगेर खाएको
त फाल्छस् है।
साह्रो एउटा लोकलको भने
सबै खान्छ होइन।
ए ऊ ब्रोइलर भने मजाले खान्छ।
खै बहिनी सुतेको
सुतेको छ।
सुतेको त चुपचाप सुतेको, अलिक तलतिर जा।
यो तपाईँको तान्नु त
कसले
ल।
त्यतिखेर चाहिँ
खाएको ल।
झोलकै
रश्मि आउन
सुजन यहाँ आइज न। आउनु त यसको त
उठिँदैन अरे नि त, के रहेछ टाइप
खिच्नु त त्यहाँदेखि भाउजू। अब तपाईँ चाहिँ निस्किनु भएन, हामी चाहिँ निस्किनु।
कहाँ शिशिर खोइ
अलिक परदेखि
भएको छैन।
खिच्नु परेन चट्टसँगले ल।
ल, हामी चाहिँ खायौँ है आज लोकलसँग। कहाँ माथि उडिरहेको छ मोबाइल देख्दैछौँ हामी।
किन
बिरालो पनि कसरी कराएको हो, रस मात्रै पऱ्यो होला।
कसलाई डाँगे डाँगे छ आमा।
अँ
हुन्छ,
शिशिर कहाँ गयो?
भयो भाउजू। भुँडी दुख्छ, आउनुपर्छ नि त अनि अलि उज्यालोपट्टि बस्नु त।
उज्यालोमा चट्टसँगले मासु देखाएर भोलि
ल, कस्तो छ सब्जी? भात सब्जी, भात तिउन।
कस्तो छ सुप? मिठो छ। शिशिर कस्तो छ अन्तर
शिशिर मिठै छ, अघाइन्छ एलेक्स?
त्यही त जहिले खाइ त्यसरी भन्छ।
ऊ त साह्रो रेला गर्छ।
त्यसो त नि दसैँमा पिटाइ खाइदिएको।
हाम्रो यता एकजना हुनुहुन्छ भुइँमा बसेर।
अब खानु न आमा बिस्तारै।
यहाँ चाहिँ हाम्रो तिन पाने रेडी हुँदैछ। कति पाने भयो अहिले मम्मी? 8 पाने भइसक्यो।
हेलो हेलो गाइस, आज चाहिँ म भ्लग बनाउँदैछु।
8 कति पाने हुन्छ, तर यसको नाम चाहिँ तिन पाने अरे। के हो यस्तो? ल बना।
बनाइरहेको छु त नि।
यहाँ मिचुङ, यहाँ म, अनि आज दिउँसो चाहिँ खासै हामी
मेरो सेल्फी स्ट्यान्ड यति लामो छ।
हेर न,
टक्क टक्क।
मैले चाहिँ आज दिउँसोको चाहिँ भिडियो बनाइनँ, भ्लग बनाइनँ, अनि त्यही भिडियोलाई अन्त्य गर्नु आएको। So thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा।
सब्सक्राइब गरिदिनु होला।
च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। हामी।